What's up guys, good evening. It's me Jagat. Welcome to this vlog. आजको मेरो यात्रा चाहिँ अब यसो बजारतिर जुबेलतिर हुँदैछ। हेरौँ कहाँ कहाँ के के हुन्छ, म तपाईँलाई अपडेट गराइ नै हाल्छु। म I am right now in my room र मेरो प्रस्थान हुँदैछ। त्यही हो, तपाईँहरूलाई कहाँ कहाँ के के हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु। र हाम्रो यता भाइ पनि हुनुहुन्छ, भाइ ल गरिदिनु। अब मेरो रुम पार्टनर भाइ हो कृष्ण भाइ, पोखरा, उहाँ पोखरा हुनुहुन्छ होइन, पोखरा पामेको। उहाँ र म चाहिँ सँगै भयो यहाँ बसेको लगभग 8-9 साल भइसक्यो, सँगै एउटै रुममा छु। र त्यही हो, मेरो पार्टनर जुबेल जाने के भन्नु छ कि आजको
गाइस, हामी जुबेल जाँदैछौँ गुड फ्राइडे मनाउन।
यस गुड फ्राइडे मनाउन। अनि भाइ पनि छ यता, दर्शक गरी उहाँ हेरिहाल्नु भएको छ हाम्रो। यता भाइ के छ?
हेलो, ठिक छ।
हस्, एकदम ठिक छ है त। भाइ हाम्रो रुम पनि राम्रो छ हो यार, सिङ्गल बेड हो, तलमाथि ट्याक्कसँगले यस्तो छ है हाम्रो रुममा चाहिँ। जो जो हुनुहुन्छ फेरि खतरा होइन, दाह्री टक्क मिलाएर चाहिँ उस्ताद पारको हुनुहुन्छ क्या उहाँ।
अस्सलाम वालेकुम। हाल हबीबी।
खोइ कडा कडा। अब निस्किने हो, अब टाइम पनि भयो नि होइन?
3 बजे हो।
3 बजे हो नि त, 3:30मा। माछा चाहिँ यसरी मार्ने हो, भित्र हालेछ, यहाँ पनि छ, यहाँ पनि राखेको छ। माछा चाहिँ ठुलो नै पर्छ नि पारेपछि त, भर्खर सुरु गरेको होला। अरे यिनीहरूले मारेको है यो चाहिँ, पारे पनि गरिहाल्छ धमाधम। ल हामी चाहिँ समुद्रमा आइसकेको अवस्था छ। यो चाहिँ जुबेलको समुद्र है, यति ठुलो छ यहाँ। मान्छे माछा मार्नेदेखि लिएर अरू कुराहरू क्या, यहाँ जाल हान्ने, जाल थाप्नेदेखि लिएर यस्तो हुन्छ। हाम्रो यहाँ साथी हुनुहुन्छ, दिदी दाजु सन्चै हुनुहुन्छ नि? जुबेलको यो चाहिँ किनारमा है साथीहरू, हेर्नु है, जुबेलको किनारमा चाहिँ हाम्रो अवस्था छ, एकदम ठिक छ। जिन्दगी चलिरहेछ। हाम्रो दिदी दाजु फोटो हानिरहनु भएको छ, रमाइलो छ। आइयो अब यसो मोमोसोमो खाइयो। धेरै ठुलो। हामी चाहिँ आएको चाहिँ यताबाट हो, जुबेल चाहिँ यता पर्छ। यो बाटो चाहिँ आएर टक्कसँगले एकदम ठिक छ, रमाइलो। बेलुका अझ राम्रो रमाइलो चाहिँ यहाँ बेलुका हुने हो खासमा चाहिँ होइन। पानीको छाल है, त्यसको यस्तो आउँछ त पानीको, हर हर गर्छ यार। माछा पनि आउँछ होला हौ दाजु यार। ठुलो पो छ त एरिया त, पुरै फाट। बोतल गाउँ छ यता चाहिँ, गाउँपट्टि छ यो साइड। तपाईँ यो साइडको कम्पनीको यो नाउँहरू के गर्ने होला हो? यता चाहिँ यति ठुलो छ पारी, पुरै धेरै लामो, कहाँ हो कहाँ, जुम गरेर देखाउँदा पनि यो त कहाँ हो कहाँ हो। ल साथीहरू, हामी चाहिँ अब जुबेलमा यो समुद्रमा आइसक्यो। यति गर्मी चाहिँ छ, हल्का हावा चाहिँ छ यहाँ, हावा आएको छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला है। त्यही हो, आज अब घुम्न आइएको थियो, बेसी स्पेसली चाहिँ अब घुम्ने। अनि त्यही हो, मैले उता बजारहरू डुलेको चाहिँ देखाइनँ। त्यहाँ आइयो अनि मोमोसोमो खाइयो। मोमोसोमो खाएर चाहिँ समुद्रमा हल्का हेरौँ न त, आज घुमौँ समुद्र हल्का जाउँ भनेर आएको। अहिले चाहिँ खासै छैन मान्छे, तर तपाईँको बेलुका चाहिँ फेरि लास्टै हुन्छ। अहिलेको टाइम भनेको एक्चुली यहाँको ठ्याक्कै 4:41 भयो, भरे 6-7 बजीदेखि चाहिँ मान्छे टन्नै हुन थाल्छ यहाँ। त्यही हो, यसको भ्यू हेर्नुहोस्, यस्तो छ, धेरै लामो छ यहाँबाट त उता। यो चाहिँ चौडाइ चाहिँ अलिक छोटै छ, तर लम्बाइ चाहिँ धेरै लामो छ, टाढीसम्म देख्न सक्नुहुन्छ। त्यही हो होइन, अब तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी चाहिँ आएको चाहिँ यताबाट हो। अब आज त्यही हो, अब घुमाइ छ समुद्रको फेदमा। हावा छ है, तर हावा चाहिँ जस सर आइरहेको छ, त्यही मजा। पसिना हान्नु अझै पनि सेलाएको छैन, पसिना चाहिँ पसिना आइरहेको छ, रमाइलै छ। यहाँ चाहिँ फेरि फुटबलहरू के के पनि खेल्दैछ केटाहरू, त्यहाँ खेलिरहेछ। फुटबल खेल्ने, यताउता गर्ने, भलिबल खेल्ने र बास्केटबल खेल्ने। यहाँ चाहिँ पुरा ग्राउन्ड जस्तो छ नि त, बस्ने ठाउँ पनि छ पुरै।
बस्ने ठाउँहरू टकटक छ। त्यही हो, समुद्र यो हो। विशेष चाहिँ मान्छेहरू यहाँ चाहिँ अब हुन त केही रमाइलो दृश्य त केही पनि छैन, तैपनि मान्छेहरू के भने यहाँ चाहिँ बल्छीहरू खेल्नु, माछा मार्नु, गङ्गटाहरू, झिँगेहरू मार्नु चाहिँ स्पेसली यहाँ आउँछ र आइ पनि रहेको हुन्छ, मान्छेले गरिरहेको हुन्छ। त्यही त हो, अरू त अब के भन्नु र। अब घुम्ने जग्गाहरू यस्तै छ यहाँ हाम्रो मुलुकमा चाहिँ, हाम्रो मुलुक होइन साउदीमा चाहिँ। त्यही हो, स्पेसली चाहिँ अब आउने जो बेला आउने यसो यो समुद्रमा आएपछि हावाहरू सबै आइरहेछ नि त, हावा नै आनन्द आइरहेछ। त्यो हावाले गर्दा चाहिँ हल्का मनोरञ्जन पनि दिइरहेको छ। अब चाहिँ हामी समुद्रलाई छोडेर जाँदैछौँ। अब त्यही हो, समुद्रमा अब माछा मार्नेहरू यसरी मारिरहेको हुन्छ, बल्छीहरू हेर्नु। त्यही हो, अब हामी चाहिँ बाहिर नै हो, हामी जाँदैछौँ, अब निस्केको हो। अब टक्कै जुबेल बजार निस्केर आज शुक्रबार हो नि त, फ्राइडे, त्यो भएर फ्राइडे चाहिँ पुरा भिड हुन्छ उता चाहिँ। त्यही हो, अब अरू त त्यही हो। यहाँ दाजु र म आएको छौँ, समुद्रको भेगभेग हिँडिरहेको छौँ होइन। के कस्तो छ त दाजु?
एकदम रमाइलो।
रमाइलो छ नि। भोलिबाट ड्युटी हो फेरि, अब 4 दिन सक्यो।
रमाइलो छ।
भोलिबाट मेरो चाहिँ नाइट हो, उहाँको डे हो। अनि भोलिबाट ठ्याक्क हामी जान्छौँ। बल्छी खेल्नेहरू खेलिरहेको छ, हेर्नै पर्यो, यस्तो गरेर हानिरहेको छ। यहाँ माथि माथिसम्म पो आउँछ त पानी त, हतपत धेरै उँचो भयो भने त, भेला आयो भने त। हो, त्यही हो। अब आज हामी घुमघाम गरियो, अब एकछिन समुद्रमा आयो, फ्रेस। ल साथीहरू है, अब त्यही हो, म धेरै लामो भिडियो पनि बनाउँदिनँ, अब बजार छिर्छु। चाहिँ यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। अब त्यही हो, म यसो जुबेल सक्क घुम्छु होइन, घुमेर अनि रुमतिर जाने प्लान छ। त्यही भएर तपाईँहरू जहाँ रहे पनि, जुनसुकै ठाउँमा, जस्तोसुकै अवस्थामा रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। जय नेपाल।